होइन, क्यान्सर के गर्नुभएको थियो मेरो घर?
यस्तो फाल्ने हो, यस्तो यो हाँ, यो तपाईँको घर भत्काउने हो, नहाँस्नु है, यो भत्काउने हो यो घर।
नभत्काइदिनुहोस्, यत्रो उपचार गरेर घर पनि अझै भत्काइदिनु पर्ने?
भत्काउने हो यो, के यस्तो यस्तो घरमा नि के गर्नु त नि, अनि भत्काउने हो।
भत्काएर चाहिँ हामी कहाँ बस्नुपर्ने हो?
तपाईँ कहाँ बस्ने?
हजुर।
ओके, सुन्नु सुन्नु है, तपाईँको एउटा राम्रो इँटा लाएको घर, राम्रो टिन ठोकेको घर, राम्रो झ्यालडोका भएको घर, घरभित्रै धारा ट्वाइक भएको घर बनाइदिनु आँटेको छौँ।
हस्। हजुर। हजुर हजुर। हजुर। स्याबास। ए हस्।
भोलिदेखि सुरु गर्ने।
हुन्छ।
त्यही भएर यो भत्काइदिएको हो यस्तो, होइन?
ए हुन्छ। हजुर।
अब भोलिदेखि हामी घर सुरु गर्छौँ।
हस्।
ल, सम्पूर्णमा नमस्कार।
हस्।
हाम्रो सुशीला दिदी हुनुहुन्थ्यो, आउनु आउनु। उहाँको चाहिँ आज पूर्ण रूपमा डिस्चार्ज भएको छ र हस्पिटलले हामीलाई 60,000 जति चाहिँ डिस्काउन्ट गर्यो, जसमा चाहिँ 45 जम्मा अपरेसन गर्दाखेरि 90,000 लाग्नेमा चाहिँ 45,000 डाक्टर नवीन कुमारले लाने रहेछ। त्यो 45,000 चाहिँ उहाँले लिनु भएन भने उहाँको तर्फबाट 100% डिस्काउन्ट भयो भने अब हस्पिटलले राख्ने 45,000मा चाहिँ 40,000 चाहिँ लिनुभयो, 5,000 अझै डिस्काउन्ट गरिदिनु भयो अपरेसन गर्दा पनि, र टोटल 60,000 डिस्काउन्ट भयो। र हामीले बुझायौँ 90,320 रुपियाँ उहाँको लागि। र आज चाहिँ उहाँको डिस्चार्ज भएर चाहिँ हामी भर्खरै मात्रै यो निम्स हस्पिटलबाट चाहिँ बाहिर निस्केका छौँ र निम्स हस्पिटललाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता पीडितहरूलाई चाहिँ उहाँहरूले हेरेर मूल्याङ्कन गरेर एकदमै सपोर्ट गरिदिनु भयो, धन्यवाद दिन चाहेँ। अनि हस्पिटलबाट निस्किँदै गर्दा कस्तो लागिरहेछ?
रमाइलो, राम्रो, खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर।
अब माथि त तपाईँको घर पनि भत्काउने कुरा आइरहेछ,
हजुर। हो।
कस्तो लागिरहेछ नि आज यो कुरा सुन्दा?
खुसी खुसी लागिरहेछ, बन्यो भने झन् राम्रो। हजुर।
यत्रो तपाईँको लगभग लगभग तपाईँको खर्च नि लगभग लगभग 1,60,000-70,000 त्यस्तै माथि पुग्थ्यो डिस्काउन्ट नगरेको भए, होइन?
हजुर। हजुर।
तर डिस्काउन्ट गरेर हामीले यहाँनिर बुझायौँ, होइन त?
हजुर। हजुर।
हामी नआएको भए र तपाईँ मात्रै आएको भए चाहिँ डिस्काउन्ट पनि हुँदैन थियो क्या।
हुन्थेन, हुन्थेन।
फेरि तपाईँको फेरि यो बिमा पनि रहेन रहेछ है।
बिमा छैन।
अनि नानी, आज आमाको चाहिँ यत्रो अपरेसन भयो, सक्सेस भयो, डिस्चार्ज दियो हस्पिटलले, होइन? कस्तो लागिरहेछ नि?
धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ? ल, हामी ढिलो नगरिकन जाउँ। आउनु, यो झोला हो, यता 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 आउनु, यता गाडी यता छ। बहिनीले सक्दैन क्या यो गाडीमा बस्नु, बाइकमा जान्छ। अस्ति यहाँसम्म आउँदाखेरि ए जान्छ, बाइक छ नि त, जानु न।
बस्ने बाइकमा नानी।
यहाँ सक्दैन, अस्ति ए वालालाला वालालाला पारेर कम्ती दुःख दिएन। अब ल त्यो त्यो जेब्रामा लाउनु है।
नानी त्यो सल यहाँ लगा जेब्रामा। यिनीहरू म गाडीमा जान्छु त यिनीहरू। सल चाहिँ लगा, जेब्रामा लगा।
ए यहाँ डिक्कीमा लाउँ न यो झोला। अरे झोलै झोला भयो। ल हामी चाहिँ आइपुग्यौँ। ल ओर्लिनु ओर्लिनु। अब तपाईँको घरमा हामी आइपुग्यो। कति दिन पछाडि?
5 दिन पछाडि।
5 दिन पछाडि आइयो नि।
हजुर।
पत्याउनु भएको थिएन होला 1 लाख दिएपछि जग्गा पाइन्छ भन्ने कुरा, तर 1 लाख दिएपछि होइन, 50,000 मात्रै पनि दिएर जग्गा पनि पाएको छ। हो दर्शकवृन्द, कसले दिनुभयो त? हाम्रै चित्र सरले दिनुभएको थियो। र बाँकी प्रोसेसिङ कस्तो थियो त? 8 महिनाको भाका थियो, जति तिर्न सके सक्यो, तिर्न नसकेको खण्डमा बाँकी लोन पास पनि गरिदिने सुविधा थियो। र सबैजनाले हाम्रो प्लटिङ त्यति बेला कति थियो त्यो जग्गाहरू किनिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने फेरि पनि नयाँ प्लानिङ आएको छ, त्यो पनि अहिले लिँदै हुनुहुन्छ, तर अहिले जग्गा मात्र बेच्नुहुन्न। हेर्नुहोस्, आज चित्र सर स्वयं आफै हामीले एउटा विषय उठाइरहेको थियौँ जहाँ चाहिँ इलाम चुलाचुली 6 को चाहिँ एकजना दिदी सामान्य घाँस काट्दाखेरि हात भाँचिएको, तर त्यत्तिकै घरमै बस्नुभयो। अब घरमा बस्दा बस्दै उहाँको हड्डी फराकिलो भयो, हड्डीमा मासु पलाइसकेको थियो। अपरेसन गर्दाखेरि यता फिलाको हड्डी निकालेर हातमा जोड्नुपर्ने अवस्था आयो। उहाँले पहिल्यै उपचार गरेको भए त यत्रो ठुलो अपरेसन गर्नु पर्दैन थियो, यत्रो ठुलो खर्च पनि लाग्दैन थियो। तर उहाँसँग सामान्य 12-15 हजार पैसा नहुँदा पनि उहाँले कति दुःख शास्ति झेल्नु पर्यो। यो कुरा हामीले हाम्रो चित्र सरलाई भनेको थियौँ। तुरुन्तै 10,000 रुपियाँ दिनुभएको थियो पहिलोचोटि, र त्यो 10,000 दिने बित्तिकै हामीले हस्पिटल पुर्यायौँ र त्यो भिडियो अपडेट गऱ्यौँ।
पहिलोचोटि सहयोग गर्ने
त्यसपछि केही सहयोगी दाताहरू जुट्नुभयो। आज दिदी राम्रोसँगले अपरेसन सक्सेस भयो, डिस्चार्ज भएर घरमा लिएर आयौँ। र चित्र सरलाई अझै चित्त बुझेन, अब उहाँको त्यो झुप्रो घर देखिसकेपछि केही मात्रामा त्यहाँ इँटा थप गरौँ, म पनि त्यो घर हेर्न जान्छु भनिसकेपछि चित्र सर स्वयं आइपुग्नु भएको छ। सर हजुरलाई एकचोटि फेरि जाउँ न ल। हजुरलाई धन्यवाद छ हजुरलाई। चित्र सर आज स्वयं पीडित व्यक्ति एउटा भनिन्छ नि व्यापार भन्दा पनि सेवा ठुलो भनेर, आज चित्र सर त हो उहाँले जग्गा बेच्नुहुन्छ, तर स्वयं आज यसरी एउटा यस्तो दुर्गम ठाउँमा आएर एउटा पीडित झुपडीमा आएर चाहिँ उहाँले आफैले अवलोकन गरेर यहाँ घर बनाइदिने कुराहरू चाहिँ गरिराख्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो चित्र सरलाई। र हजुर
नमस्कार सबैलाई। अलिकति मैले चाहिँ यो पहिल्यैदेखि मैले सहयोग गर्दै चाहिँ आएको हो। जग्गा प्लानिङ गरे पनि तपाईँको मैले पहिल्यैदेखि सहयोग गर्दै आएको हो, तर मैले यो भिडियोमा नदेखिनु भनेको कारणले गर्दाखेरि म देखेको पनि थिइनँ।
हजुर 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 हजुर
उहाँहरूले नै गर्दाखेरि अलिअलि प्लानिङमा मेरो जग्गाहरू भिडियो गर्नुभयो, उहाँहरू पार्टनर हुनुभयो मसँग।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले यो जाइदिनु पऱ्यो, गरिदिनु पऱ्यो, तपाईँले देखिनु पऱ्यो भनिसकेपछि चाहिँ म देखिँदाखेरि चाहिँ कस्तो भयो भने उहाँको अलिकति मैले नराम्रो देखेँ। नराम्रो देखिसकेपछि तपाईँको यो घरहरू अलिकति देखाइदिनु ल, योहरू अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ म पनि यसमा केही सहयोग गर्छु भनेर चाहिँ म आएको थिएँ।
हजुर हेर्नु न, अब यो चुहिएको छ, यो भित्र चुहिएको छ। हजुर हजुर हो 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 हजुर
उहाँ पहिला बिरामी हुनुभएको थियो, बिरामी भएको कारणले गर्दाखेरि उहाँलाई अलिकति हातको समस्या, हात भाँचिएको भन्नुभयो।
हो हो दिदी आउनु न, बाहिरै आउनु न दिदी, आउनु ल।
त्यो भएको कारणले गर्दाखेरि मैले पहिला केही सहयोग अलिकति गरेको थिएँ, मैले सक्दो सहयोग अलिकति केही होइन।
हो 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 हजुर हजुर होइन, सुरुवात त तपाईँले नै गर्नुभयो।
अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको फेरि घर रहेनछ बस्नेको लागि, यो पिलरहरू मात्रै उठाएको रहेछ, केही गर्न नसकेको कारणले गर्दाखेरि मैले अलिकति केही सहयोग गर्छु भनेर चाहिँ म आएँ यहाँसम्म होइन।
हो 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 हजुर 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 हो हो हो
अलिकति टाढै हो हाम्रो विराट चोकदेखि, यो चाहिँ सुन्दर रहेछ नगरपालिका विराट चोक मोरङदेखि चाहिँ म यहाँ झापा इलाममा आइपुगेँ।
यो इलाम पर्छ, इलाम। हजुर हजुर
त्यो भएको कारणले गर्दा म आफै स्वयं कस्तो रहेछ त भन्दा हेर्दाखेरि चाहिँ मैले अलिकति नाजुक देखेँ, उहाँले अलिकति गर्न नसकेको, अलिकति कोही नभएको र यो पिल्लरहरू मात्रै उठाएको बिचरा केही गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ मैले यहीँ आएर हेरौँ न त कस्तो रहेछ भनेर मैले यो चाहिँ गर्दाखेरि अलिकति मलाई पनि नराम्रो लाग्यो।
बोलाउनु न, हेर्नु न अब उहाँहरूले हेर्नु न चित्र सर, हो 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 हजुर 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 सुन्नु न, सुन्नु न, हजुर
त्यो भएको कारणले गर्दाखेरि अलिक मैले केही नसकेको, पहिला बिरामी हुँदाखेरि होला अलिकति मैले धेरै त नसकेन हो, तर त्यही पनि अलिकति मैले गर्दाखेरि अलिकति घर बनाउन पनि केही सहयोग हुन्छ, अरूहरूले पनि केही सहयोग गरिदिनुहुन्छ होला भनेर म धेरै आशावादी छु त्यसमा।
हजुर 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 अलिकति अह यस्तो यस्तो हुँदो रहेछ क्या चित्र सर, जस्तो हजुरले सहयोग गर्नुभयो, सुरुवात गर्नुभयो होइन, अनि त्यसपछि के हुँदो रहेछ भने मान्छेको मनमा चाहिँ ओहो उहाँले बाइक ल ल ल हुन्छ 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 आउनुहोस् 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 हुन्छ हुन्छ।
हजुर हजुर
जस्तो के हुँदो रहेछ नि सर, तपाईँले सहयोग 10,000 दिनुभयो होइन, अनि त्यसपछि हामीले के सोच्यौँ भने उहाँको 10,000ले चाहिँ हामी एउटा भिडियो बनाऊँ र उहाँ जस्तै मान्छे अरू पनि निस्केला कि भन्ने हाम्रो भयो क्या मनमा, अनि फेरि अलिकति पुस गरौँ भन्ने भयो। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै आज निस्किने जस उहाँको अपरेसन सक्सेस भयो क्या है। र आज हेरिहाल्नुभयो उहाँको यो एउटा गोठ हो, अब उहाँले घर त बनाउनु खोज्नु भएको हो यो होइन, पिलर सिलर उठाएको छ, यो जग अलिकति बनाएको छ, बस एउटा यसो इँटा थप्नु र टिन मात्रै बाँकी रह्यो, काठ बाँकी रह्यो होइन, त्यति नै हो। त्यति पनि गर्न नसकेको अवस्थामा चाहिँ अब केही पहल गरिदिउँ न त भनिसकेपछि अब यहाँ आइदिनु भयो, हेरिदिनु भयो। हेर्नुहोस् नि हजुरलाई नमस्ते नमस्ते फेरि पनि हाम्रो चित्र सर, तपाईँलाई तपाईँको उपचार गर्नको लागि सबैभन्दा सुरुमा सहयोग गर्ने व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ।
नमस्कार दिदी, नमस्कार
उहाँले सुरु नै 10,000 रुपियाँ दिनुभएको थियो, अनि त्यही 10,000 लिएर चाहिँ हामी हस्पिटल पुगेको थियौँ क्या, बुझ्नुभयो नि।
नमस्कार।
हजुर
त्यसपछि हस्पिटलको भिडियो अपडेट गरेपछि देश विदेशबाट केही सहयोगहरू जुट्यायो खास भन्नुपर्दा।
हजुर।
अब यो घर कसरी बनाउन सक्नु भएन एकचोटि भनिदिनु होला हाम्रो चित्र सरलाई चाहिँ।
यो अब हामीले खास त सुरु गरेकै हो होइन। अब गर्दा गर्दै अब केहीले पुगेन पछि त के गर्नु त होइन।
हजुर हजुर
अब नपुग्दा चाहिँ अब हामीले नसक्ने स्थितिमा पुगेपछि अब नसक्ने रहेछ भने हामीले छोडिदिएको हो।
ए हजुर हजुर
अब नसक्ने पछि छोडेको हो होइन। अब बनाउनु सकेन र अहिले त्यतिकै स्थगित भएको हो।
यत्तिकै स्थगित राख्नुभयो।
हजुर
अनि के अरे एकचोटि हाम्रो सरलाई पनि भनिदिनु होला, तपाईँको हात भाँचियो, हस्पिटल चाहिँ किन जानु भएन?
हजुर। अब हस्पिटल त कसरी जाने, आर्थिक अवस्था नै कमजोरी भएपछि कसरी जानु?
अनि तपाईँलाई खाना चाहिँ कसले ल्याएर दिन्थ्यो अरे चामल?
जाने खाना छोरी यस्तो केही काम गर्छ होटेलमा होइन, अब वेटर बसेको छ, उसले अलिअलि ल्याउँछ, उसले खुवाउँछ।
उसले खुवाउँछ।
खुवाउँछ।
अनि ऊ पढ्दै पनि छ 10मा।
पढ्दैछ। हजुर।
त्यस्तो अवस्था छ क्या सर।
हजुर, मैले उहाँको अवस्था हेर्दा अलिकति नराम्रै देखेँ। हजुरहरू दर्शकवृन्दले अलिकति केही सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूलाई अब केही गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अब मैले सकेको चाहिँ हजुरलाई मैले केही मात्रामा मैले अलिकति यो घर बनाउनको लागि मैले अस्ति तपाईँको यो हस्पिटल जानको लागि मैले केही अलिकति रकम दिएको थिएँ, 10,000 दिएको थिएँ है।
ओहो, 10,000 दिनुभएको थियो।
पहिलोचोटि तपाईँ हुनुहुन्थ्यो त्यतिखेर सहयोग
हजुर हो,
ओहो हो,
गर्नुहुने।
यो मैले 15,000 घर बनाउनको लागि दिएको हो होइन स्टार।
यस एकदमै एकदमै एकदमै
भोलि तपाईँले कसैले तपाईँको सहयोग आएन भने पनि यसमा हजुरहरूले भन्नु होला होइन, अलिक थप रकम म केही सहयोग गर्न सक्छु होइन।
ओहो
एकदमै एकदमै एकदमै
त्यो भएर मैले चाहिँ नाजुक देखेँ, अब आयो भने भइहाल्यो होइन, भएन भने हजुरहरूले मलाई केही गर्नु होला, म हजुरलाई केही मात्रामा अलिकति फेरि
हो, एकदम।
एकदमै
ओहो हो,
सहयोग गर्न चाहन्छु। यो चाहिँ हजुरले यो दुःख नमानी है, सानो
ल।
घर बनाउनुको लागि
सहयोग गरेको लिइदिनुहोस् हजुर है।
यति सहयोग गरिदिनु भयो, धेरै धेरै तपाईँको धन्यवाद।
र म के जानकारी गराउँछु भने चित्र सरले जग्गा बेच्नुहुन्छ, हाम्रो भिडियो हेरेर तपाईँहरू जग्गा किन्न आउनुहुन्छ ठुलो विश्वास राखेर है। र धेरैले भन्नुहुन्छ जग्गा यो त्यो के अरे खोला छेउमा होला भन्नुहुन्छ। तपाईँ ढुक्क भएर आउनुहोस्, यति ढुक्क भएर आउनुहोस् कि तपाईँ आजसम्म जति पनि मान्छे आउनुभयो जग्गा हेर्नको लागि कोही फर्केर जानु भएन क्या। आफै बुझ्नु होला कति राम्रो ठाउँको जग्गा अनि कति सस्तो जग्गा। अब सोच्नुभयो होला एउटा व्यापारको हिसाबले गर्ने हो त मान्छेले निकै नै धेरैमा नाफा राख्थ्यो होला, तर व्यापार होइन क्या, एउटा सेवाको हिसाबले। तपाईँ विदेशमा बस्नुहुन्छ, साउदी, कतार, मलेसिया होइन, वर्षौँभरि बस्नुहुन्छ, त्यो तपाईँले जोडेको कमाएको पैसा अन्तिममा एक रुपियाँ पनि हुँदैन, घरमा आयो भने जस्तोको तस्तै फेरि विदेश जानुपर्ने अवस्था हुन्छ। त्यो अवस्था नहोस् भनेर चाहिँ बरु तपाईँको 10-20 हजार कति बच्छ महिनामा, त्यो बचेको पैसाले तपाईँको जग्गा केही अचल सम्पत्तिहरू जोड्नु पाइयो भने कति राम्रो कुरा, त्यो व्यवस्था गर्न पाइयो भने कति राम्रो कुरा। एउटा हाम्रो चित्र सरले ल्याउनु भएको त्यो व्यवस्था, त्यो तरिकाले चाहिँ धेरैले जग्गा पनि किन्नुभयो है। र सुरुमै भन्नुभएको थियो चित्र सरले यो व्यापार होइन, यो एउटा सेवा हो भन्नुभएको थियो। र हामीले भिडियोमा नदेखाएको कुरा चित्र सरले चाहिँ एउटा गाउँै बनाइदिनु भएको छ क्या, त्यहाँनिर चौतारादेखि लिएर सब कुरा हामीले देखाएको छैनौँ। कुनै दिन हामी त्यो अपडेट पनि तपाईँहरूमा राख्नेछौँ। र चित्र सरले आज मात्रै होइन यसरी सहयोग गर्नुभएको, साँचो भन्नुपर्दा योभन्दा पहिला धेरै ठाउँ पीडितहरूलाई सहयोग गर्नुभयो, तर कहिले पनि उहाँले यस्तो क्यामेरा अगाडि आउने यो गर्ने भन्नुभएको थिएन। इभन आज पनि उहाँले होइन नगरौँ होला भन्नुभएको थियो, तैपनि अब हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर होइन आइदिनु भयो,
होइन।
एकदम हो।
धन्यवाद छ।
म पनि अलिकति बोल्न चाहेँ होइन।
हजुर हजुर हजुर
चित्र सर भनेको क्यामेरा पछाडिको हिरो हो होइन, तर हामीले नै क्यामेरा अगाडि ल्याउँदैछौँ अहिले होइन। मान्नु त हुन्न र पनि आउनु पर्यो होइन।
हजुर हजुर
कति क्यामेरा पछाडि मात्रै सहयोग गर्नुहुन्छ भनेर चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट उहाँले मान्नुभएको छ, सुन्नुभएको छ र आज क्यामेरा अगाडि आउनुभएको छ। हेर्नुहोस् त्यो जुन प्लानिङ गरिरहेको ठाउँ है कस्तो छ तपाईँहरूलाई पक्का पनि देखिराख्नु भएको छ। हामीले बुझाइरहेको छौँ बारम्बार, उयोमा वाट्सएपमा पनि भनिरहेको छौँ। त्यो प्लानिङ चाहिँ हाम्रो मान्छे निहाल्छौँ होइन, कस्तो रहेछ मान्छेले बुझ्छौँ है। फिल्टर चाहिँ फिल्टरमा पानी कसरी चाहिँ के हुन्छ, चेन्ज हुन्छ होइन, छानिन्छ, त्यसरी नै हामी हेर्छौँ। तर हामीले हाम्रो मनबाट हामीले हेराइमा चाहिँ यस्तो छानिनु भएको छ कि यस्तो चाहिँ उहाँसँग चाहिँ यस्तो मनले चाहिँ उहाँले प्लानिङ गर्नुभएको छ कि हाम्रै चाहिँ कुरा सुनेर होइन चित्र सर अब देश विदेशमा रहनुहुने मलेसिया, दुबई, कतार, साउदी हुनुहुनेलाई चाहिँ नेपाल फर्किँदाखेरि रित्तो हात फर्किरहेको छ। कमसेकम उहाँहरूको बचत होस् है, भोलि गएर समाजदेखि देशसम्म हाम्रो चाहिँ नाम होस्, यस्तो चाहिँ सहयोग गरेको रहेछ, यस्तोसम्म चाहिँ देश विदेशमा हुनेको बचत हुनको लागि प्लानिङ गरेको रहेछ भनेर हामीले मिटिङ बसेर सरसल्लाह गरेर चाहिँ चित्र सरले चाहिँ अहिले त्यो प्लानिङ गरिराख्नु भएको छ। हाम्रै सल्लाह अनुसार हामी त्यसमा हामी पनि जिम्मेवारी छौँ है, तिनजुरे टिमका
हामीले त मैले त सुरुमै भनेको थिएँ, तपाईँ जग्गा किन्न आउनुहोस्, मिडिया जिम्मेवारी छ, हामी जिम्मेवारी छौँ होइन।
हामी जिम्मेवार छौँ
भोलि गएर तलमाथि तल यताउति केही हुन्छ, हामी जिम्मेवारी छौँ, तपाईँले मलाई चिन्नुभएको छ होइन। र हामी कति ठुलो रिस्क मोलेर चाहिँ तपाईँलाई जिम्मा लिएको छौँ भन्ने कुरा म तपाईँलाई त्यतिखेरै भनेको थिएँ। र अहिले पनि आउनुहोस् जग्गा किन्नको लागि, कुनै चिन्ता नलिनु होला भन्न चाहन्छु। र तर आज यहाँनिर चाहिँ चित्र सरले हुन्छ सर, थोरै ल सर, चित्र सरले चाहिँ यहाँ सहयोग गर्दै गर्दाखेरि सोच्नुभयो होला कि जग्गाको पनि एड गरे यताउति।
छोटो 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 एडभर्टाइज नगरौँ धेरै
सम्झिनुहोस्, चित्र सरले पहिला पनि सहयोग गर्नुभएको हो। आज हामीले साँचो भन्नुपर्दा उहाँलाई जबरजस्ती होइन क्यामेरा अगाडि।
होइन, म अलिकति बोल्छु है यो विषयमा चाहिँ।
हजुर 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 हजुर
तपाईँको मैले कमेन्ट हेरिराखेको हुन्छु, तपाईँको यो गरिब दुखीलाई सहयोग गरेर आफ्नो जग्गा बेच्यो भन्ने हुन्छ, त्यो प्लिज यसमा कमेन्ट नगरिदिनु होला हजुरले।
हो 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 हजुर हजुर
मैले नगर्नु भन्दा भन्दै उहाँहरूले किन तपाईँ पछाडि मात्रै भाग्नुहुन्छ, अगाडि पनि आउनु भनिसकेपछि म आएको हो।
हो त,
एकदमै एकदमै एकदमै
हो हो हो
यसमा हजुरहरूले कसैले पनि होइन, हजुरलाई त्यस्तो मन परेन भने कसैले पनि नलिँदा हुन्छ जग्गाहरू है।
हो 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 हो।
हो।
तर यहाँ सुन्नु न, अब हामीले चाहिँ किन भएन नि, तपाईँले स्टार्ट गर्नुभयो, उहाँको अपरेसन सक्सेस भयो क्या।
तपाईँलाई
अब घरको लागि पनि अब हजुरले नै स्टार्ट गर्नुभयो, अब घर बन्ने लागि भन्ने आश भयो क्या हामीलाई।
मैले फेरि होइन, अहिले कस्तो छ भने हजुरहरूको यो हाम्रो नेपाली सोचाइहरू अलिकति कम छ।
हजुर हजुर हजुर।
तपाईँको यो अलिकति यो केही सहयोग गरेर उसको जग्गा बेच्नको लागि यो नसम्झिनु होला प्लिज है।
हो हो हो
विज्ञापन
यसको लागि चाहिँ म
हो
हो, हामीले बोलाएको हो
नआउन मान्दा मान्दै पनि हजुरहरूले मलाई
हो हो
जबरजस्ती,
जबरजस्ती ल्याएको हो। त्यो भएको कारणले गर्दाखेरि मैले लु गरौँ न त भनेर चाहिँ मैले गरेको हो। प्लिज यसको लागि चाहिँ तपाईँहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला। अब मैले पहिला योभन्दा तपाईँको 2-4 वर्ष 8 वर्ष पहिला पनि यस्तै गर्दै आएको हो, तर त्यो चाहिँ हामीले किनभने मैले अघि नदेख्नको कारणले गर्दाखेरि त्यो भएको हो।
पर्दा पछाडि गर्नुभयो होइन त्यतिखेर।
त्यो भएको कारणले गर्दा प्लिज म अझै पनि हजुरलाई रिक्वेस्ट गर्दैछु, तर जग्गाको एडभर्टाइज गरौँ भनेर चाहिँ हजुरले नसोचिदिनु होला है।
जग्गाको एउटा छुट्टै हुन्छ होइन त, त्यो त्यतिखेरै आउँछ।
हजुर हो, यो छुट्टै हो, तर यो बाइचान्स यो मान्छे जग्गामा पनि देखेको कारणले गर्दाखेरि चाहिँ यो कुरा आएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको हो होइन।
हो त्यो कुरा आयो। हजुर।
तर म जग्गैको प्लानिङ नगरे पनि उहाँलाई म त्यस्तो अलिकति गरिब दुखीलाई चाहिँ मसँग सकेको होइन, तपाईँको म धेरै त नसकुला, तर मेरो यो अलिकति मन चाहिँ मान्दैन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले यो देखिहाल्नु भएको छ है, घरको अवस्था यो छ।
हो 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 हो
तर मैले यसलाई अलिकति भने यो चाहिँ अलिकति पिलर अलिकति सार्नु होला, बाटोले भोलि काट्छ काट्दैन, हजुरहरूले अलिकति यसको चाहिँ ध्यान पुऱ्याइदिनु होला होइन।
हो हो हो
त्यो भएको कारणले गर्दाखेरि प्लिज यसको लागि चाहिँ हजुरहरूले नराम्रो नसोचिदिनु होला है। यति भन्नै चाहेँ मैले हजुरहरूलाई है।
हो हो हो। र हजुरलाई एकदम धेरैभन्दा धेरै धन्यवाद। आज एकदम एउटा पीडित दिदीको घरमा आएर स्वयं अवलोकन गरेर होइन सहयोग पनि गरिदिनु भयो, एकदमै धन्यवाद दिन चाहेँ हजुरलाई है।
सुषमाले के भन्दै हुनुहुन्थ्यो अघि?
सुषमा के पो भन्दै हुन्थ्यो सिस्टर हाम्रो?
सम्पूर्णमा नमस्ते सहयोगीकर्ताहरूमा।
हजुर हजुर। अह
तपाईँहरूले गर्दाखेरि आज उहाँको अपरेसन सक्सेस भएको छ।
हजुर हजुर।
तपाईँहरू सम्पूर्ण, तपाईँहरू तिनजना टिमलाई पनि धेरै धेरै धन्यवाद।
अह
तपाईँहरू एउटा देवता भगवान् भएर आउनु भएको छ।
लु धन्यवाद, त्यति भयो, त्यति भन्नुभयो।
तपाईँहरूले गर्दाखेरि उहाँको मुस्कान देखिरहनु भएको छ, सबैले देखिरहनु भएको छ, उहाँ एकदम खुसी हुनुहुन्छ।
अँ हजुर हजुर।
र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म।
ए अँ लु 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 लु।
फर्स्ट अफ अल तपाईँलाई नै स्वागत गर्नु पर्यो।
होइन, सुरुमा हाम्रो सरलाई, चित्र सर।
होइन
होइन होइन होइन होइन, हाम्रो
चित्र सरलाई हो।
होइन, हामीलाई पनि थाहा हुँदैन थियो, उहाँलाई नै हो, किनभने हामी उहाँले ल्याएको हो, उहाँलाई
होइन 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 होइन
होइन,
गर्नु न
होइन होइन होइन,
यहाँ सुन्नु
गर्नु।
सरलाई न तपाईँले त्यो 10,000 नदिएको भए हामी अगाडि बढ्नै त्यो बढ्दैनौँ थियौँ क्या।
चित्र सर, तपाईँको हातबाट पहिलोचोटि सहयोग आएको हो।
हस्,
अब
ल हजुरलाई नै पहिला स्वागत गरेँ ल।
धन्यवाद हजुरलाई धेरै।
हजुर हजुर हुन्छ ल, हाम्रो सरलाई धन्यवाद। ल ल है त ल, अब मलाई हो, ल म खेम सरलाई नि।
ए अझै हाम्रो हजुर खेम सरलाई,
ल ल हुन्छ हुन्छ, हस् हस्, लु धन्यवाद।
खेम सर यसरी नै अघि बढ्दै जानु होला। तपाईँलाई धेरै धेरै शुभकामना।
अनि आमा के भन्नुहुन्छ हाम्रो चित्र सरलाई अनि अरू अन्य सहयोगी दाताहरूलाई चाहिँ?
अब यति सहयोग गरिदिनु भयो होइन, अब हामी जस्तो पीडितलाई अब यसरी भेट्नु भयो भने यसरी नै अरूलाई पनि सहयोग गर्नु सक्नु होला होइन।
अँ
अब सबैजनाले मलाई धेरै सहयोग गरेर म यो पीडितबाट बाँचेँ होइन।
अँ अँ अँ
अब म नयाँ जिन्दगी लिनु पाएँ नि मैले, त्यही खुसी लाग्छ मलाई।
हो हो हो, खुसी लाग्छ है। ल लु त लु ल, हस् हस्, हुन्छ हुन्छ हुन्छ, ल हस् हस्।
भाग्यमानी हुनु, यसरी नै अघि बढ्नु। त्यही हाम्रो अरू सरहरू टिमहरू कता जानुभयो?
हामी हाम्रो बिग सर कहाँ जानुभयो? ठिकै छ, अहिले आउनुहुन्छ होला। हामी कार्यक्रम यति नै गर्छौँ। हाम्रो विक्रम सर आउनुहुन्छ।
यहाँ पक्र त
विक्रम सर, विक्रम सर आउनु न।
तपाईँ आउनु न, तपाईँ आउनु न,
होइन, उसलाई
ए हाम्रो दिपिका बहिनी,
तपाईँ आउनु न,
होइन
बहिनी र दुईजनालाई।
ए ल ल ल ल ल ल ल, हाम्रो दिपिका बहिनीलाई पनि
हाम्रो बहिनीलाई पनि धेरै धेरै शुभकामना, यसरी नै गरिब दुखीको सेवा गर्नु है।
ल, हाम्रो दिपिका भुजेल।
बहिनीलाई पनि धेरै धेरै आशीर्वाद छ।
अब आज यो स्वागत गर्नुको कारण के हो थाहा छ? भोलिदेखि यहाँ ढुङ्गा बोक्नुपर्छ।
हो त, श्रमदान गर्नु पर्यो नि त होइन।
अनि बोक्नु त पऱ्यो नि त। अनि क्या यो?
तपाईँ आउनु न, आउनु न, तपाईँ पनि आउनु न, तपाईँ पनि आउनु त,
ए बिक्लुङ्गा, बिक्लुङ्गा छिटो न, छिटो छिटो, हामी अन रेकर्डमै छौँ।
ल हाम्रो सरलाई पनि
ल,
आउनु न, त्यस्तो नगर्नु न।
धेरै धेरै
यो स्वागत गर्नुको कारण के हो म एकछिनमा भन्छु।
भन्नुपर्छ नि।
बुझिसकेँ मैले, अघि सुनिसकेँ पछाडिबाट ढुङ्गा बोक्नु अरे भनेर।
भोलिदेखि ढुङ्गा बोक्नु परेन अनि यहाँ, अनि काम त गर्नु पऱ्यो अलिअलि,
ल धन्यवाद धन्यवाद धन्यवाद, ल धन्यवाद धन्यवाद धन्यवाद,
हर्क साम्पाङ जस्तै बन्नु पऱ्यो
हामी डोको बोक्छौँ।
बन्नु पऱ्यो त अनि।
ल धन्यवाद धन्यवाद।
ल है त, ल।
तपाईँ डोको बोक्ने।
र सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि हामी भोलिदेखि चाहिँ यहाँनिर घर बनाउन सुरु गर्दैछौँ।
मलाई।
मलाई पनि होइन, यो अबिर चाहिँ लाउँदिनँ म, यो रातो लाउँदिनँ कि।
के भयो
ए हुन्छ।
के भयो? सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ कि भोलिदेखि हामी यहाँनिर घर बनाउन सुरु गर्छौँ है।
ल हाम्रो विक्रम सरलाई पनि धेरै धेरै शुभकामना हो।
धन्यवाद
यसरी नै तपाईँ फेरि अघि अघि बढ्दै जानुहोला।
धन्यवाद। यसरी नै दुखी गरिबको
ल सेवा गर्नुहोला।
सेवा गरिराख्न पाऊँ है।
सेवा मैले पनि गर्छु, सुषमाले नै गर्नु होला।
म पनि गरिरहन्छु।
आज सुषमाले फोन नगरेको भए यी आमाको हात गुमिने थियो है, क्यान्सर हुने थियो, मृत्युको मुखमा पनि पर्ने थियो।
हो एकदम।
सिधै हो, हामी त ठेट बोल्ने हो कि भएको कुरा भइ पनि सक्थ्यो।
परिसकेको पो थियो होइन।
तर आज सुषमा जस्तो मान्छे चाहिँ यो समाजमा जन्मिनुपर्छ क्या यसरी नै। अनि मात्रै
यस्तै अरू नै अरू पनि हजुरले उहाँहरूलाई भन्नु होला अरू
हो हो हो
भन्नु हो।
कोही त्यस्तो छ भने होइन,
हो हो हो
यो भनेको एउटा नि एउटा जनचेतनामूलक भिडियो पनि हो।
त्यस्तो फेरि हो हो
यो भिडियो चाहिँ हेरेर कुन कुन ठाउँमा यस्तै यस्तै विकट ठाउँहरू होला, त्यो ठाउँमा पनि त्यहाँको समाजले यस्तै यस्तै लडेका, यस्तै यस्तै चाहिँ हात खुट्टा गुमाउनु लागेका, पैसा नभएर लडेकाहरूलाई यस्तै यस्तै चेलीको जन्म हुनुपर्छ त्यो ठाउँमा पनि, अनि मात्रै समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, हो कि होइन सर?
हो एकदम हो एकदम।
हो हो ल
तर म सबैभन्दा सल्युट चाहिँ म हाम्रो चित्र सरलाई दिन चाहन्छु, किनकि पहिल्यैपल्ट उहाँले सहयोग गर्नुभएर आज उहाँको उपचार पनि भयो, यता चाहिँ घर पनि निर्माण हुन लागिसकेको छ। तपाईँकै पहिलो।
ल हाम्रो चित्र।
ल हुन्छ,
हजुर म पनि तपाईँको अब यो अझै तपाईँहरूलाई त्यस्तो टेन्सन नगर्नु तपाईँहरूले,
ताली दिनु।
हजुर हजुर।
यो अरू हाम्रो साथीहरू पनि छ, उहाँहरूलाई पनि म यो लगेर जानकारी दिन्छु,
हजुर
हुन्छ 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 हुन्छ।
एकदमै एकदमै एकदमै।
उहाँहरूबाट पनि केही खुसीको खबरहरू आउँछ हजुरहरूलाई होइन।
हो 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 हो,
त्यस्तो तपाईँहरूले टेन्सन नलिकन काम गर्नु होला पहिला होइन।
हुन्छ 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 ल चित्र सरहरूलाई अब अघिदेखि ढिलो भयो भन्दै हुनुहुन्थ्यो
हस्
ढिलो भयो।
होइन?
हस् हजुर सबैलाई है धन्यवाद।
ल मैले उहाँहरूलाई
हजुर तपाईँलाई विशेष धन्यवाद है, गाउँमा बसेर तपाईँले यसरी
धन्यवाद।
हो हो
जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई है।
म लास्टमा अब के भन्छु भने नि, अब म लास्टमा के भन्छु भने देश विदेशमा छरेर रहनुभएको होइन मेरो नेपाली दाजुभाइ हुनुहुन्छ, आमा बाबा सम्पूर्ण सबैजना हुन्छ नि, तपाईँहरूको सहयोगले गर्दाखेरि आज उहाँ यस्तो अवस्थामा हुनुभएको छ होइन।
हो एकदम।
फेरि पनि अब तपाईँहरूको एकदमै धेरै आवश्यक छ हामीलाई होइन, सहयोग पठाइदिनुहुन्छ भने ठुलो आशा लिएको छौँ।
अब घर डल्लै बन्न
आशा राखेको छ होइन?
आशा घर डल्लै बन्न बाँकी छ।
बाँकी छ, बन्न बाँकी छ।
तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि उहाँको घर पनि राम्रो हुनेछ, निर्माण हुनेछ। सबैजनाले फेरि पनि उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हो हो हो
एकदम हृदयदेखि नै तपाईँहरूलाई म सहयोग अपिल गर्दछु है।
हस् हस् ल ल हुन्छ
ल हस् धन्यवाद है।
तपाईँलाई एकदमै
हस्
हस् हस्
धेरै धन्यवाद।
हस् ल हजुर दिदी गयौँ है, ल राम्रोसँग बस्नु, केही छ समस्या छ भने भन्नु है अझै पनि है।
हुन्छ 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 ल ल।
चिन्ता नगर्नु तिनजुरे।
हस्
होइन।
अब हजुरहरूलाई ढिलो भयो होला है।
ल हजुर ढिलो भयो होला।
हुन्छ
ल ल
हस् ल सबैजना छुटौँ है, फेरि भेटौँ
हुन्छ ल
ल ल ल
भोलि।
ल ल सर ल हुन्छ।
धन्यवाद सर हजुरहरूलाई है। ल ल हजुरहरूलाई एकदमै